विशेष गरी पछिल्लो समय के देखिन्छ भने सम्बन्ध विच्छेदका घटनाहरू धेरै बढेको देखिन्छ नेपाली समुदायमा। एउटा समग्र समुदायको लागि समस्याको विषय पनि बनेको छ। यसको कारण केही पनि छैन, श्रीमानको व्यवहार, श्रीमतीको व्यवहारको कारणले गर्दाखेरि, श्रीमानले दिएका पीडा अलिकति खप्न नसकेको कारणले गर्दाखेरि, श्रीमतीले दिएका केही पीडाहरू उसको बानी व्यवहार खप्न नसकेको कारणले गर्दाखेरि सजिलो बाटो खोज्ने न्युमा यी घटनाहरू बढिरहेका छन्। एकपटक के हुन्छ भने गौर गोपाल दासकोमा श्रीमान श्रीमती यही विषयलाई लिएर पुग्छन्। श्रीमतीले के भन्छन् भने श्रीमानको यो रुखो व्यवहार, उहाँको बोली, यी समग्र कुराहरूले मलाई अत्यन्त अत्यन्त अप्ठ्यारो पारिरहेको छ, अत्यन्त पीडा दिइरहेको छ, यो पीडा म धेरै अब खप्न सक्दिनँ भनेर श्रीमती अघिल्लो दिन सल्लाह लिन जान्छन्। फेरि श्रीमान भोलिपल्ट गौर गोपाल दासकोमा त्यही विषय लिएर श्रीमतीको उसको रुखो व्यवहार, बोली, दिनदिनको झगडा, यो पीडा म अब धेरै सहन सक्दिनँ, यसबाट मलाई मुक्ति दिनको लागि, कुनै केही मुक्ति पाउनको लागि केही सल्लाह दिनु पर्यो गुरु भनेर श्रीमान फेरि भोलिपल्ट गौर गोपाल दासकोमा पुग्छन्। त्यसपछि गुरुले के सोच्नुहुन्छ भने अब यो विषयमा सजिलो उपाय त डिभोर्स नै हो, सम्बन्ध विच्छेद नै हो, तर त्योभन्दा पनि राम्रोसँग यदि सल्लाह दिएर उनीहरू साँच्चै सँगै बस्न सक्ने अवस्था हुन्छ भने त्यही सल्लाह दिन्छु भनेर श्रीमान र श्रीमतीलाई फेरि भेट्न बोलाउनुहुन्छ र फरक फरक दिन फरक फरक समय चाहिँ गुरुले चाहिँ उनीहरूलाई एउटा कथा सुनाउनुहुन्छ, एउटा स्टोरी सुनाउनुहुन्छ। एउटा जङ्गलमा दुम्सीहरूको सङ्ख्या धेरै नै थियो। जब मौसम -20 डिग्रीमा पुग्छ त्यसपछि त्यो मौसममा जब हिउँ परिरहेको हुन्छ, यो समग्र अवस्थामा दुम्सीहरू बाँच्नको लागि अत्यन्त गाह्रो अवस्थामा पुग्छन्। सम्पूर्ण दुम्सीहरूले के गर्छन् भने, सल्लाह गर्छन् भने, एउटा के रणनीति बनाउँछन् भने उनीहरूले हामी सबैजना एउटा पोको परेर बसौँ, एकै ठाउँमा बसौँ, शरीरको तापक्रमको कारणले गर्दाखेरि यो चिसोसँग हामी बच्न सक्छौँ, एकअर्काको शरीर जोडिँदाखेरि आउने तातोको कारणले गर्दाखेरि यो चिसो मौसमलाई हामी सामना गर्न सक्छौँ र बाँच्न सक्छौँ भनेर उनीहरूले सल्लाह गर्छन् र सबैजना त्यसरी नै बस्न सुरु गर्छन्। साँच्चै ती दुम्सीहरू एकै ठाउँमा बस्नको लागि किन पनि गाह्रो थियो भने दुम्सीको काँडाहरू अत्यन्त तिखो हुन्थ्यो। एउटै दुम्सीको शरीरमा तिसौँ हजार काँडाहरू हुन्थ्यो। एकै ठाउँमा जोडिँदाखेरि एक अर्काको काँडाले एक अर्कालाई घोच्ने अवस्था हुन्थ्यो। कसैको नाकमा घोच्थ्यो, कसैको केमा घोच्थ्यो। समग्र कुरा त्यहाँ एडजस्ट गर्नको लागि भने अप्ठ्यारो थियो उनीहरूलाई वास्तविक रूपमा चाहिँ। त्यही अप्ठ्यारो सहन नसकेको कारणले गर्दाखेरि एउटा दुम्सीले सजिलो बाटो खोज्छ, अब म यो अप्ठ्यारो सहन सक्दिनँ, म बरु एक्लै बस्छु, एक्लै हिँड्छु भनेर त्यहाँबाट ग्रुप छोडेर हिँड्छ एउटा दुम्सी चाहिँ। जब हिँडिरहेको हुन्छ त्यो बेलामा के हुन्छ भने माथिबाट हिउँ परिरहेको छ, मौसम अत्यन्त चिसो छ, ऊ हिँड्नै नसक्ने अवस्था भइसक्यो, तर यतापट्टि भएका सबैलाई आनन्दले बसिरहेका छन् र उसँग त्यो एक्लै त्यो ग्रुप छोडेर हिँड्यो, उसँग दुईवटा विकल्प हुन्छ कि ग्रुपमा फर्केर त्यही अप्ठ्यारो अवस्थामा बस्ने कि चाहिँ त्यो चिसोको कारणले गर्दा कठाङ्ग्रिएर मर्ने अवस्था। भनेपछि अब त्यो बाहिर छुट्टिएर बस्न सक्दैन त्यो दुम्सी र पुनः फर्किन्छ, बरु म त्यही काँडाको पीडा सहन्छु, पीडा सहेर बस्छु भनेर त्यो दुम्सी पुनः आएर त्यो ग्रुपमा आएर बस्छ। पक्कै पनि यस्तै छ अहिले पछिल्लो अवस्था पनि। साँच्चै हामीले सम्बन्ध विच्छेद गरेर वास्तविक खुसी भेटेका छौँ त? वास्तविक जिन्दगीको आनन्द प्राप्त गर्न सक्छौँ त? कि दैनिक जीवनमा आउने सामान्य सामान्य पीडाहरू हामी खप्न नसकेको कारणले गर्दाखेरि, एकअर्कामा एडजस्ट हुन नसकेको कारणले गर्दाखेरि सम्बन्ध विच्छेदको बाटो त रोज्यौँ, के साँच्चै त्यो बाटोकोले हामीलाई आनन्द दिएको छ? हामीले के पहिलाको त्यो प्रेम, एकअर्काको माया, एकअर्काको सहयोग के मिस गरिरहेका हुँदैनौँ सम्बन्ध विच्छेद भइसकेपछि? पक्कै पनि साँच्चै जीवन सुन्दर हुनको लागि केही सकारात्मक पक्ष हुन्छन्, केही नकारात्मक पक्ष हुन्छन्। जसरी एउटा बत्ती बल्नको लागि प्लस र माइनस चाहिन्छ, त्यस कारणले गर्दाखेरि एउटा सम्बन्ध अगाडि बढ्नको लागि पनि कहिलेकाहीँ यस्ता अप्ठ्यारा, कहिले पीडा, कहिले झगडा भइ नै रहन्छन्। यदि सामान्यभन्दा सामान्य कुरामा हामीले सम्बन्ध विच्छेद गर्ने निर्णय गऱ्यौँ भने त्यही दुम्सीको कथा जस्तो, जुन दुम्सीले ग्रुप छोडेर गयो र अप्ठ्यारो अवस्था आइसकेपछि पुनः ग्रुपमा आयो।